आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ।
अन्तत finally most awaited Nepali film रामायणको trailer release भएको छ र मैले फाइनली यस ट्रेलरलाई हेरिसकेँ। ट्रेलर कस्तो छ त आउनुस् कुरा गरौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। लगभग 3 मिनटको ट्रेलरमा देखाए अनुसार भन्ने हो भने हामीले यस मुभीमा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की र प्रमोद अग्रहरी जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यस मुभीलाई डिरेक्सन गरेका छन् सुदर्शन थापाले। ट्रेलर हेरिरहँदाखेरि यस्तो लाग्छ यो नेपाली फिल्म नै होइन, यो एउटा साउथ इन्डियन फिल्म हो। हिरो हिरोइनदेखि लिएर भिलेनहरूसम्मको गेटअप हेर्ने हो भने मुभी टोटल्ली साउथ इन्डियन टाइपको देखिन्छ। ट्रेलरमा त्यति नेपालीपन भने देखिँदैन। वास्तवमा भन्ने हो भने मलाई यो ट्रेलर त्यति वाउ भने लागेन। अब किन अनि कसरी भन्ने कुरा तपाईहरूको मनमा पक्कै पनि उब्जिन्छ होला। आउनुस् सत्य अनि तथ्य रिभ्यू जस्ताको तस्तै दिनेछु। ट्रेलरमा देखाए अनुसार ब्याकग्राउन्ड म्युजिकको काम एकदमै राम्रो छ, तर पल शाह र पूजा शर्माले बोलिरहेको डायलग भने त्यति दमदार छैन। उनीहरूले बोलिरहेको डायलग आफ्नै क्यारेक्टर र आफ्नै फेसलाई नसुहाएको जस्तो देखिन्छ र सुनिन्छ। पल शाह र पूजा शर्माको भेट भएको सिन हेरिरहने हो भने भर्खरै मात्र आएको पूजा शर्माको फिल्म दानवी, जसमा कुन्साङ बमजन र पूजा शर्माको इन्ट्री पनि यस्तै थियो। मलाई यो सिन हेरिरहँदाखेरि ठ्याक्कै कपी पेस्ट गरेको महसुस भयो। मुभीको सुरुदेखि अन्तिमसम्मको थिमलाई हेर्ने हो भने केही समय अगाडि आएको दयाहाङ राईको फिल्म रङ्गेली टाइपको देख्न सकिन्छ। मैले यसभन्दा अगाडिको एउटा भिडियोमा पनि भनेको थिएँ, यसमा पल शाहको डबल रोल हुन सक्छ र पल शाहको डबल रोल भएको कुरा ट्रेलरले छर्लङ्ग देखाइदिएको छ। अब लास्टमा पल शाह भर्सेस पल शाहको फाइट सिन हेरिरहँदाखेरि मलाई उता बलिउड मुभी एनिमलबाट इन्सपायर भएको जस्तो लाग्यो। जसरी ट्रेलरको लास्टमा आएर रणवीरमाथि बबी देओल हाबी हुन्छन्, त्यसै गरी यस रामायणको ट्रेलरमा पनि पल शाहको भिलेन क्यारेक्टर पल शाहको हिरो क्यारेक्टरमाथि हाबी भएको देख्न सकिन्छ। मैले यस मुभीको ट्रेलर हेरिरहँदाखेरि मलाई यस्तो लागिरहेको थियो यो मुभी धेरैवटा मुभीबाट इन्सपायर भएर बनाइएको छ। यस मुभीको ट्रेलरमा नै मैले 3वटा मुभीको टेस्ट पाएको छु। अब फुल मुभीभित्र कतिवटा मुभीको टेस्ट पाइएला त्यो त भने भाद्र 21 गते हेर्न बाँकी नै छ। अब के पल शाह र पूजा शर्माको यस्तो मुभीले नेपाली दर्शकहरूको मन जित्ला त? अब जित्ला नजित्ला त्यो त भाद्र 21 गते तपाईँ हामी सबैले देखि नै हाल्नेछौँ। तर मैले यस मुभीको ट्रेलरको बारेमा जुन लेभलको एक्सपेक्टेसन राखेको थिएँ त्यो भने बिल्कुलै पुरा भएन। जब राइटर, डिरेक्टर र कलाकारहरूले अरूबाट इन्सपायर भएर मुभी बनाउँछन् नि, सम्झाउनुहोस् अहिलेको समयमा त्यस्तो चलचित्रहरूले पानी पनि भन्न पाउँदैन र अरूको संस्कृति झल्किने फिल्म बनाएर पक्कै पनि नेपाली मुभी नेक्स्ट लेभलको बन्दैछ भनेर भन्न नमिल्ला। यसको मतलब ट्रेलर नराम्रो भन्न खोजेको पनि होइन, ट्रेलर राम्रो छ, मुभी बनाउन खोजिएको पनि राम्रो छ, तर कुरा कहाँनिर आएर बिग्रियो भने अरूबाट इन्सपायर भएको पाइयो। ट्रेलर काट्ने स्टाइलदेखि लिएर कलाकारको इन्ट्री गराउने सिन अनि मुभीको थिम पुरै अरूबाट इन्सपायर भएको देख्न सकिन्छ। एनिवे, तपाईहरूलाई ट्रेलर कस्तो लाग्यो? मुभी जे जस्तो भए पनि भाद्र 21 गते फर्स्ट डे अनि फर्स्ट सो हेरेर तपाईहरूलाई रिभ्यू पक्कै पनि दिनेछु। तपाईहरूलाई ट्रेलर कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै सत्य अनि तथ्य रिभ्यू लिएर आइरहनेछौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।